Hello students, welcome to Mero School. In this video we are going to start our new chapter, that is insurance and taxation. Okay, we know that we are human beings र हामीले हाम्रो डेली लाइफमा डिफ्रेन्ट टाइप्स अफ रिस्कहरू फेस गर्नुपर्ने हुन्छ। अब रिस्क कस्तो हुनसक्छ त? डेथ जे स्योर एन्ड सर्टेन छ। कसैको सडन डेथ भयो भने फ्यामिली मेम्बरहरूको, अथवा अरू रिस्कहरू के हुनसक्छ त? Loss of health, loss of property, यस्ता यस्ता कुराहरू हुन् रिस्क। रिस्क भनेको सिम्पली के? अनएक्सपेक्टेड इभेन्ट। र अनएक्सपेक्टेड इभेन्टले हामीलाई ह्युज लस, धेरै लस गराउन सक्छ। र एउटा कुनै व्यक्तिले चाहिँ कुनै अनसर्टेन इभेन्ट, सडनली कुनै ठुलो लस भयो भने उसले बियर गर्न त्यो असक्षम हुन सक्छ, उसलाई त्यो बियर गर्न धेरै गाह्रो हुन सक्छ। हो, त्यस्तो त्यस्तो कन्डिसनलाई ओभरकम गर्न, त्यस्तो कन्डिसनमा कम्पन्सेसन पाउन, क्षतिपूर्ति पाउनको लागि हामीसँग एउटा उपाय छ। के उपाय हो त त्यो? इन्सुरेन्स गराउने। यो वर्ड इन्सुरेन्सको बारेमा हामी यो च्याप्टरमा डिटेलमा पढ्नेछौँ। र त्यसपछि छ ट्याक्सेसन। यो च्याप्टरमा हामी इन्सुरेन्स र ट्याक्सेसन दुवैको बारेमा हेर्नेछौँ। ट्याक्स भनेको कर, सरकारलाई हामीले तिर्ने कर। Okay, so in this chapter we are going to study in the very first meaning of insurance, then advantages, त्यसपछि टाइप्स अफ इन्सुरेन्स। दुई टाइप्स अफ इन्सुरेन्स छन् यहाँ, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स। अनि नन लाइफ इन्सुरेन्सको पनि टाइप्स छन् फेरि, फायर इन्सुरेन्स, मेरिन इन्सुरेन्स र मिसलेनियस इन्सुरेन्स। यति यो सबै 4 नम्बरसम्म हाम्रो इन्सुरेन्सकै बारेमा छ। After this we will know about taxation, importance of taxation and then different types of taxes. So let's go to our first topic, that is meaning of insurance. Okay, what is insurance? Insurance is the contract between two parties in which insurer promises to pay financial compensation to the insured in case of loss of human life or physical properties. Insured agrees to pay the premium of the insurer. Okay, let's understand this definition first. एउटा कुनै व्यक्ति छ, his name is Ram. रामले चाहिँ फुटबल खेल्ने गर्छ। He plays football. अब फुटबल खेलाडीहरूले त धेरै युज गर्ने भनेको हो उनीहरूको लेग, खुट्टा। सो अब फुटबल खेल्दा खेल्दै एक दिन उसको खुट्टा चाहिँ इन्जर्ड भयो अरे, खुट्टा भाँचियो अरे। अब एउटा फुटबल खेलाडीको लागि उसको सबभन्दा ठुलो सम्पत्ति नै हार्म भयो, उसको खुट्टा नै इन्जर्ड भयो। यो उसको लागि एकदम ठुलो लस हो नि त। सो अब ऊ हस्पिटल जान्छ अनि हस्पिटलको सबै खर्चहरू बियर गर्छ। हस्पिटलको खर्च बियर गर्नु त एक ठाउँमा भइहाल्यो, त्यसपछि उसले फुटबल खेलिरहेको थियो, फुटबलबाट नै, फुटबल खेलेर नै उसले अर्निङ गरिरहेको थियो। अब जबसम्म उसको खुट्टा ठिक हुँदैन तबसम्म ऊ फुटबल पनि खेल्न सक्दैन। सो त्यति टाइमको लागि उसको अब अर्निङ पनि रोकिने भयो। And injury, leg injury is one of the biggest risk of Ram. यति ठुलो रिस्क उसले सडनली बियर गर्न सक्छ त? सक्दैन। त्यसैले ऊ एक ठाउँमा जान्छ। यहाँ एउटा अफिस छ, यो चाहिँ एउटा इन्सुरेन्स कम्पनी हो। अनि इन्सुरेन्स कम्पनीलाई गएर भन्छ, म एउटा फुटबल खेलाडी हुँ, मेरो खुट्टामा केही भयो भने म त ठुलै लसमा जानेछु, त्यसको लागि मलाई इन्सुरेन्स गरिदिनु पर्यो। अनि इन्सुरेन्स कम्पनीले चाहिँ उसँग चाहिने जति डिटेल्स माग्छ र उसको इन्सुरेन्स गरिदिन्छ। यो इन्सुरेन्स गर्नु भनेको चाहिँ के हो भने उसले आफ्नो खुट्टाको इन्सुरेन्स गरायो भने मानौ एक वर्षको लागि, यो टाइम पिरियडको लागि 1 महिना 1 गते गरायो, 12 महिना 31 गतेसम्मको लागि। अब यो टाइम पिरियडभरि उसलाई केही भयो भने, उसको खुट्टामा केही भयो भने, चोटपटक लाग्यो भने, खेल्न नसक्ने भयो भने, सो खुट्टामा केही हुँदा उसलाई इन्सुरेन्स कम्पनीले फाइनेन्सियल कम्पन्सेसन दिन्छ। अब यो सबै कुरा चाहिँ कसरी हुन्छ भने सबभन्दा पहिले ऊ इन्सुरेन्स कम्पनीमा गयो, इन्सुरेन्स कम्पनीलाई भन्यो मेरो इन्सुरेन्स गरिदेऊ न, म त फुटबल खेलाडी हो, मेरो खुट्टाको इन्सुरेन्स गरिदेऊ, किनकि खुट्टाको लस मेरो लागि धेरै ठुलो लस हुनसक्छ, यति ठुलो रिस्क म बियर गर्न सक्दिनँ, मेरो इन्सुरेन्स गरिदेऊ भन्यो। अनि इन्सुरेन्स कम्पनीले भन्यो इन्सुरेन्स त हामी गरिदिन्छौँ, तर हामीलाई पनि त केही चाहियो त्यसको बदलामा। अनि इन्सुरेन्स कम्पनीले चाहिँ उसँग डिमान्ड गर्छ, तिमी हरेक महिना यो 12 महिनासम्म हरेक महिना हामीलाई 10,000 रुपियाँ देऊ, यो 12 महिनाभरि एक महिनाभन्दा पहिले 10,000, यो इन्सुरेन्स गर्दाखेरि यो एक महिना 1 गते नै 10,000 देऊ, फेरि अर्को महिना 2 महिना 1 गते फेरि 10,000 देऊ, 12 महिनासम्म दिइराख। अनि यदि तिम्रो यो ड्युरेसनभरि तिमीलाई केही भयो भने, तिम्रो खुट्टामा केही भयो भने हामी तिमीलाई 50 लाख, 50 लाख रुपियाँ दिनेछौँ। तर यदि केही भएन भने चाहिँ केही पनि पाउने छैनौ। ओके, हो, यस्तो अब रिस्कलाई कभर गर्न कुनै व्यक्तिले इन्सुरेन्स कम्पनीसँग एउटा इन्सुरेन्स कन्ट्र्याक्ट गर्न सक्छ र इन्सुरेन्स कन्ट्र्याक्ट गरेपछि उसलाई त्यो रिस्क अकर भयो भने, त्यो लस भयो भने उसले कम्पन्सेसन पाउँछ। अब यो फुटबल खेलाडीले ढुक्कसँग फुटबल खेल्न सक्छ, उसलाई त्यति टेन्सन छैन, मजाले खेल्छ, टेन्सन नलिकन खेल्छ, किनकि उसलाई यदि केही भयो भने इन्सुरेन्स कम्पनी छँदैछ नि, 50 लाख रुपियाँ दिइहाल्छ नि। र यो सबै कुरा जुन रामको र इन्सुरेन्स कम्पनीको बीच भएको छ, जुन सम्झौता भएको छ, त्यसको लागि एउटा पेपर बनाइन्छ र त्यो सबै टर्म्स एन्ड कन्डिसन, त्यो सबै कुराहरू पेपरमा लेखिएको हुन्छ। रामले कति दिने, रामले कम्पन्सेसन कति पाउने, टाइम ड्युरेसन कतिदेखि कतिसम्म हुने र अरू सबै कुरा कन्डिसनहरू हुन्छ। ओके, यो पेपरलाई चाहिँ इन्सुरेन्सको कन्ट्र्याक्ट पेपर भनिन्छ। कन्ट्र्याक्ट पेपर हुन्छ एउटा। र जसले इन्सुरेन्स गराउँछ त्यो व्यक्ति हो इन्स्योर्ड, र जसले इन्सुरेन्स गरिदिन्छ, जसले चाहिँ फाइनेन्सियल कम्पन्सेसन पे गर्ने जिम्मा लिएको हुन्छ, त्यो पार्टी हो insurer. So we can say insurance company is the insurer and Ram is the insured in this case. Okay, insurance is the contract. Here is the contract between two parties. Who are the two parties? Ram and insurance company, insured and insurer. In which insurer, that means insurance company, promises to pay financial compensation to the insured, to Ram, in case of loss of human life or physical properties, in case of any injuries happening to his leg. उसको खुट्टामा केही भएमा। यहाँ चाहिँ यो यस्तो कन्ट्र्याक्ट हो इन्सुरेन्स कम्पनी र रामको बीच, जसमा चाहिँ इन्सुरेन्स कम्पनीले रामलाई उसको खुट्टामा केही लस भए फाइनेन्सियल कम्पन्सेसन प्रोभाइड गर्नेछ भनेर लेखिएको छ यो कन्ट्र्याक्टमा। र इन्स्योररले के पाउँछ त? त्यसको बदलामा प्रिमियम पाउँछ। जुन 10,000 रामले हरेक महिना इन्सुरेन्स कम्पनीलाई दिन्छ, यही हो insurance premium. Okay, these are the two parties. यो भिडियोमा हामीले हेऱ्यौँ इन्सुरेन्सको बारेमा र नेक्स्ट भिडियोमा हामी एडभान्टेजेस अफ इन्सुरेन्सको बारेमा हेर्नेछौँ।